यो 3 महिनामा यी राजनैतिक दलहरूमा कुनै परिवर्तन रूपान्तरणको अनुभूति तपाईँले गर्नुभयो? म केही नामहरू लिन्छु क्विक टिप्पणीका रूपमा। नेपाली कांग्रेसमा त्यस्तो रूपान्तरण केही देख्नुभयो?
देखाएको छौँ नेपाली कांग्रेसमा चाहिँ एटलिस्ट है, उहाँहरूले एटलिस्ट तपाईँको भित्रबाट विद्रोह गर्नु भइरहेछ होइन, छलफल गर्नु भइरहेछ होइन।
के देख्नुभयो?
सुन्नुमा त आउँछ नि त हाम्रो भित्र, अब तपाईँको यसको होइन, अब तपाईँको नेता परिवर्तन हुनुपर्छ, जनताले चाहेको यो होइन, जनताको चाहेको नयाँ म्यान्डेट हो भनेर उहाँहरू आफै पनि लडिराख्नु भएको छ होइन। यो एटलिस्ट यो छलफलको विषय पनि गरेर उहाँहरूले एटलिस्ट तपाईँको प्रयास गरिराख्नु भएको छ होइन।
प्रयास गरिरहनु भएको छ। नेकपा एमालेभित्र
कहिले सुध्रिन्न, कहिले सुध्रिन्न, यो चाहिँ मैले देखेको कि हजुरलाई प्रश्नै पारिदिउँ कि कहिले सुध्रिन्न उहाँहरू चाहिँ है। फेरि माथिको टपको नेताको कुरा गरिरहेको छु है, तल्लोको नेताहरू होइन, जो युवा नेताहरू छन् होइन, जसले चाहिँ अलिकति प्रयास गरिराख्नु भएको छ, उहाँहरूलाई के डर छ भन्दाखेरि चाहिँ मैले पार्टीको विरुद्धमा बोलेँ भने मलाई पार्टीले कारवाही गर्छ।
साबिकको माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यसका नेता संयोजक पुष्पकमल दाहाल।
उहाँले सुध्रिनु भएको जस्तो चाहिँ मलाई लाग्दैन, प्रयास चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। मैले सुनिरहेको छु, कता कता सुनिरहेको छु, भित्रबाट के गर्नुपर्छ कि क्या हो हामीले भन्दा उहाँले जेनजीहरूलाई पनि भित्र ल्याउने कोसिस गरिराख्नु भएको छ होइन, जेनजीहरूलाई पनि अलिक अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। तर फेरि नेता आफै भएर चाहिँ हुँदैन है, उहाँहरूलाई पनि भन्छु, प्रचण्डजीलाई पनि नेता आफै भएर चाहिँ हुँदैन, हजुरले युवा नेताहरूलाई अगाडि बढाउन सक्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउतको जनमत पार्टीका बारेमा तपाईँको कुनै टिप्पणी?
त्यसमा मेरो केही टिप्पणी छैन। अब उहाँहरू राम्रै हुनुहुन्छ, ट्राई गरिराख्नु भएको छ होइन। अब उहाँहरूको पावर हामीले हेर्नु पाएको छैनौँ।